I'll just start. Yes, good evening, pastors. And again, thank you for making time to learn more about deliverance.
तपाईँहरू सबैजनालाई धेरै धन्यवाद। तपाईँहरू यो हाम्रो यो आत्मिकी स्वतन्त्रता चङ्गाईको बारेमा जोडिनु भएको लागि, यो समय निकाल्नु भएको लागि धेरै आभारी छौँ।
For today and next week, we'll be talking about different facts about demons. And with this understanding, we can be more effective in doing deliverance.
अनि हामी चाहिँ यो आजको हप्ता र आउँदो हप्तामा चाहिँ विशेष गरिकन चाहिँ अनि शैतानका विभिन्न रूपहरूको बारेमा लाई हामी हेर्नेछौँ र त्यो माथि चाहिँ कसरी हामी विजय प्राप्त गर्न सक्छौँ भन्ने बारेमा हामी सिक्नेछौँ।
The first thing about demons who afflict people, attack people, they generally want to hide.
अनि अहिले धेरै जस्तो हामीले अवस्थामा हेऱ्यौँ भने अनि भूत आत्मा र मसान भूत आत्माहरूले अनि त्यस्तो आत्माले चाहिँ धेरै मान्छेहरूलाई चाहिँ अनि डराएर लुकेर चाहिँ डराउने दिने गरेको हामी पाउँदछौँ।
For those with Bibles, can you turn to Mark chapter 1, verse 21 to 25? Pastor Sunil, can you read for us? Mark.
Okay. Excuse me, sir, could you repeat again because quite it is disturbed, that's why. Could you repeat again which verse?
Mark. Mark chapter 1, verse 21 to 25.
Okay. Book of Mark, Book of Mark 1, chapter 1, verse 23
1 to Mm-hmm.
to 25.
Yes, please. In, yeah.
Okay, okay. Okay. Let me read. Okay, I am going to read. मर्कुसको पुस्तक 1:23देखि 25सम्म म पढ्न गइरहेको छु। त्यही बेला त्यस सभाघरमा अशुद्ध आत्मा भएको एकजना मान्छे थियो। त्यसले यसो भन्दै चिच्यायो, हे नासरतका येशू, हामीलाई तपाईँसँग के सरोकार? के तपाईँ हामीलाई सर्वनाश पार्नलाई आउनुभएको हो? म तपाईँलाई चिन्छु, तपाईँ परमेश्वरका पवित्र जन हुनुहुन्छ। तर येशूले त्यसलाई यसो भन्दै हकार्नुभयो, चुप लाग र त्यसबाट निस्किजा। आमेन।
Mm-hmm. So this passage happened after Jesus was baptized, and during his baptism, the Father commissioned him for his ministry.
अनि यो चाहिँ विशेष गरिकन चाहिँ येशू ख्रीष्टको बप्तिस्मा पछि परमेश्वर पिताले चाहिँ आफ्नो पुत्रलाई दिनुभएको एउटा दर्शन, एउटा सेवाको जिम्मा पछि भएको घटना हामी पाउँदछौँ।
And he was filled with the Holy Spirit. He was baptized and also with the Spirit.
अनि यो बेलामा चाहिँ येशू ख्रीष्टमाथि चाहिँ त्यो पवित्र आत्माको त्यहाँ चाहिँ उपस्थित भएको पनि हामी पाउँदछौँ।
After his temptation in the wilderness, then he went into the synagogue to teach.
जब येशू ख्रीष्ट एउटा परीक्षामा परिनुभयो र उहाँ चाहिँ एउटा मरुभूमिबाट भएर जानुभयो, त्यसपछि चाहिँ यो एउटा यो सिकाइलाई हामी हेर्दछौँ।
And as he was teaching, everybody was amazed how he was teaching with such great authority.
अनि यहाँ चाहिँ येशू प्रभुले चाहिँ एउटा फरक तरिकाले चाहिँ अनि पाठ शिक्षा दिँदै गरेको कुरा पाउँदछौँ र त्यहाँ मान्छेहरू अचम्म भएका छन्।
Later during his teaching, suddenly a man with a demonic demon spirit manifested.
अनि जब त्यहाँ सिकाइएको हुन्छ त्यो बेलामा चाहिँ अनि अशुद्ध आत्मा चाहिँ त्यहाँ चाहिँ एउटा प्रकट भएको कुरा हामी पाउँदछौँ।
Okay, actually, describe for us, if you look at it from a different perspective, this passage is a picture of revival.
अनि यो खण्डलाई हामीले हेऱ्यौँ भने विशेष गरी जागृति भनेर पनि भन्न सकिन्छ।
You have a powerful speaker or teacher with authority.
Pardon, pardon, please.
You have somebody who is speaking with like a powerful a preacher.
Again. अनि यहाँ चाहिँ हामीले हेऱ्यौँ भने चाहिँ विशेष गरिकन चाहिँ एउटा शक्तिशाली वक्ताले वचन बोल्दै गरेको अवस्था हामी पाउँदछौँ यहाँ चाहिँ।
The people listening felt the presence of God because there's this authority, this presence there.
अनि यहाँ चाहिँ धेरै मान्छेले त्यो चाहिँ अनि सन्देशलाई सुनिरहेका छन् र धेरै मान्छेहरू आकर्षित पनि छन् यो सेवामा।
And at the same time, it's quite interesting. A man with a demon started to manifest.
अब यहाँ चाहिँ हामीले हेऱ्यौँ भने येशू ख्रीष्टले शिक्षा दिँदै गर्दा चाहिँ यहाँ चाहिँ एउटा एक प्रकारको जागृति कार्यक्रम भन्दा पनि फरक नपर्ला। अनि त्यही समयमा मान्छेहरू एकदमै जम्मा भेला जमघट भएका छन् र सँगसँगै यो बेलाबाट चासोको कुरा के छ भने शैतानले चाहिँ आफूले आफूलाई चाहिँ अशुद्ध आत्माले प्रकट गरेको रहेको छ यहाँ चाहिँ।
And this may have happened at your church when the presence of God is very, very powerful. At the same time, you see some people start to manifest.
अनि यो बेलामा चाहिँ त्यो अशुद्ध आत्मा चाहिँ एकदम फरक तरिकाले शक्तिशाली रूपमा प्रस्तुत भएको कुराहरू हामी पाउँछौँ र त्यहाँ मान्छेहरू पनि एकदमै चिच्याहट कलाहल भएको कुरा पनि हामी पाउँदछौँ।
Actually, we should, as church leader, we should expect this. We should be expect.
अनि एउटा प्रभुको सेवक, अनि तपाईँ र म एउटा प्रभुको सेवक भइसकेपछि, पास्टर भइसकेपछि हामीले पनि यस्ता कुराको सामनाको लागि अपेक्षा गर्नुपर्छ। यो कुरा हामीमा पनि आउन सक्छ।
See, the demons try to hide. Normally, they try to hide.
अनि हामीले यहाँ हेऱ्यौँ भने प्रायः जस्तो चाहिँ अशुद्ध आत्मा प्रायः जस्तो लुकेर चाहिँ आक्रमण गर्ने कुरा गर्दछन्, यो कुरा हामी पाउँदछौँ।
But when the presence of God is very, very powerful, it's like light exposing the darkness.
अनि यहाँ चाहिँ हामीले हेऱ्यौँ भने त्यहाँ चाहिँ परमेश्वरको त्यो जुन अनि शक्तिशाली काम छ त्यसले चाहिँ त्यो माथि पनि विजय प्राप्त गरेको हामी पाउँछौँ।
And the darkness wants to hide, wants to get away.
अनि यहाँ बेलामा चाहिँ यो बेलामा चाहिँ अनि एकजना मान्छेलाई चाहिँ त्यही बेलामा चाहिँ त्यो अशुद्ध आत्मा भएको कुराहरू छ अनि त्यो चाहिँ साँच्चीकै कराइरहेको छ र त्यहाँबाट निस्कन चाहन्छ।
And again, it happens whenever the powerful presence of God is happening. The demons get stirred up. They want, they don't, they get agitated.
अनि यो अहिलेको अवस्थामा पनि हामीले हेऱ्यौँ भने हाम्रा सेवकाईका दौरानहरूमा हामी जब परमेश्वरको उपस्थितिमा हामी हुन्छौँ यो बेलामा थुप्रै अनि अशुद्ध आत्माहरूले आक्रमण गरेर मान्छेलाई चाहिँ अनि तितर बितर पार्न सक्ने सम्भावना पनि हुन्छ धेरै ठाउँहरूमा।
So when we're praying for revival, we're asking God to move powerfully. We have to realize that when God moves powerfully, we're going to see demons manifesting.
अनि जब तपाईँ र म पनि एउटा जागृति कार्यक्रममा सहभागी हुन्छौँ त्यो बेलामा शक्तिशाली रूपमा प्रार्थना गर्छौँ, त्यो बेलामा चाहिँ शैतान पनि त्यहाँ आएर प्रकटीकरण गरेको र उसले पनि आफ्नो अनि कमजोरीहरूलाई चाहिँ उसले मानिलिएको पनि पाउँदछौँ हामी।
We do need to know how to manage it so that the demon don't take over what God is trying to do.
अनि हामीले यो कुरा बुझ्नुपर्छ कि त्यस्तो शक्तिशाली काम हुँदै हुँदै गरेको बेलामा विभिन्न आत्माहरूले अनि त्यो बेलामा चाहिँ डिस्टर्ब गर्न सक्छन् र हामीले यो कुरा बुझ्नुपर्छ कि त्यो माथि पनि परमेश्वरको विजय हुनेछ, परमेश्वर त्यो माथि विजय गर्नुहुनेछ भन्ने कुरा विश्वास गर्नुपर्छ।
Yeah, so this is actually shown throughout history with different revival, different times when God moved very powerfully, we will see demons showing, manifesting.
अनि तपाईँ र मैले चाहिँ यो घटनाहरू हेर्दै गर्दा बाइबलमा थुप्रै ठाउँमा जब परमेश्वरको कामहरू, जागृतिको कामहरू भइरहेको हुन्छ त्यो बेलामा शैतानले पनि सँगसँगै प्रकटीकरण गरेर आफ्नो अनि त्यो क्षमतालाई, आफ्नो शक्तिलाई चाहिँ प्रदर्शन गर्नु पछि पर्दैन।
The second ways that demon will start to manifest. So normally they want to hide, but there's another time when the demons will have to manifest.
अनि पहिलो कुरा हामीले यहाँ हेऱ्यौँ, कहिलेकाहीँ चाहिँ अशुद्ध आत्माले चाहिँ मानिसहरूलाई चाहिँ एउटा अदृश्य रूपमा लुकेर चाहिँ उनीहरूलाई आक्रमण गर्दछन्, त्यो देखिँदैन।
That's when we use Jesus' name, command them to show themselves.
Pardon, please.
When we use Jesus' name to command the demons to show, they will show themselves.
त्यस कारणले गर्दा तपाईँ र मैले जब चाहिँ यो अशुद्ध आत्माले चाहिँ मान्छेलाई आक्रमण गर्छ, त्यो बेलामा चाहिँ हामीले यो कुरा घोषणा गर्नुपर्छ येशूको नाउँमा, ताकि त्यो शैतानले आफूले आफूलाई प्रकट गरेर त्यहाँ चाहिँ उसको हार होस् भन्ने चाहिँ त्यसको निम्ति हामी प्रार्थना गर्नु परमेश्वरले चाहनुहुन्छ।
I shared in the past that my wife and I went on a mission trip with our friend Ken Fish.
अनि हाम्रो पास्टर एन्ड्रयू र उहाँको मिसेस चाहिँ अनि एउटा केन फिस भन्ने ठाउँमा चाहिँ मिसन ट्रिपको लागि जानुभएको थियो।
In 2016, we went with him to Taiwan for a deliverance trip.
27 times.
2016, the year 2016, we went with him to Taiwan.
oh, Okay, 2016मा चाहिँ उहाँ चाहिँ ताइवानमा चाहिँ त्यो मिसन ट्रिपमा जानुभएको थियो।
We were ministering at a church, and I think at the time there were about 200 people there.
अनि उहाँले जुन चर्चमा जानुभएको थियो, त्यो चर्चमा चाहिँ 200 भन्दा बढी मान्छेहरूको जमघट भएको थियो त्यो उहाँले सेवकाई गर्ने ठाउँमा।
And I shared also that in Taiwan, there's a lot of synergistic practice, people practicing, Christians practicing some idolatry.
अनि उहाँको त्यो जुन ठाउँमा जानुभएको थियो, त्यो ठाउँमा थुप्रै ठाउँहरूमा मान्छेहरूले चाहिँ विशेष गरिकन चाहिँ एउटा अनि मूर्ति पूजाको कुराहरू अनि त्यस्तै गरिकन चाहिँ मूर्ति पूजालाई आराधना गर्ने कुरालाई धेरै चाहिँ बढेको देख्नुभयो उहाँहरूले चाहिँ त्यो ठाउँमा।
So he was teaching about that, the sinners, yeah, he was teaching on this topic. He taught this.
You are you are teaching about.
No, Ken, my friend, was teaching this.
Okay, उहाँको मित्र क्यानले चाहिँ त्यो त्यहाँ चाहिँ एउटा क्लास लिइरहनु भएको थियो।
And after the teaching, he commanded the spirits to show themselves in Jesus' name.
अनि त्यो उहाँको मित्रले चाहिँ त्यो छुटकाराको बारेमा सेवकाई गर्दै गर्दा उहाँले चाहिँ येशूको नाउँमा त्यो शैतानहरू निस्क्यो भनेर चाहिँ जब उहाँले घोषणा गर्दै हुनुहुन्थ्यो,
And suddenly half the room, people were showing, the demons were showing up, half the room were manifested.
अनि त्यो बेलामा चाहिँ अनि शैतानहरू चाहिँ एकदमै लुकेका शैतानहरू चाहिँ निस्केर चाहिँ कराउन थाले, चिच्याउन थाले अनि हो हल्ला गर्न थाले त्यो बेलामा चाहिँ।
So in Jesus' name, if you want to command the demon spirits to show up, in Jesus' name, they walk, they have to show up.
यदि तपाईँ र हामीले चाहिँ येशूको नाउँ भूत आत्माले चाहिँ निस्किने आज्ञा गर्छौँ भने पक्कै पनि उनीहरूले आफूले आफूलाई प्रकट गरेर उनीहरूले चाहिँ साँच्चीकै पश्चाताप गर्छन् र उनीहरू निस्किने जाँदछन् उनीहरू।
So those are the two main times when demonic spirits can show up in a meeting or in a group setting.
अनि त्यो बेलामा चाहिँ एउटा चाहिँ मिटिङहरूमा, बैठकमा चाहिँ अर्को चाहिँ विभिन्न चाहिँ समूहमा सेवकाई गर्दै गर्दा शैतानले चाहिँ आफूले आफूलाई प्रकट गरेको हामीले पायौँ।
Normally they try to hide, and there are different ways they try to hide.
अनि धेरै प्रायः जसो त्यो अनि यो अशुद्ध आत्मा प्रायः जसो आफूले आफूलाई उनीहरू चाहिँ लुकेर आक्रमण गर्ने गर्दछन्।
Sometimes they hide behind a deception. They try to deceive people.
अनि कहिलेकाहीँ चाहिँ उनीहरूले चाहिँ मान्छेहरूलाई चाहिँ धोका दिएर उनीहरूले चाहिँ मान्छेलाई चाहिँ साँच्चीकै अनि छक्क्याएर उनीहरू चाहिँ अनि उनीहरूलाई चाहिँ छक्क्याएर आक्रमण गर्ने गर्दछन्।
They may try to appear good or harmless.
अनि कहिलेकाहीँ चाहिँ उनीहरू चाहिँ आफूले आफूलाई चाहिँ स्वर्गदूत रूपमा देखाउन सक्छन् र कहिलेकाहीँ चाहिँ अनि बिना आकृति रूपमा उनीहरूले आफूलाई प्रस्तुत गर्न सक्छ।
In churches, sometimes they appear through false teachings and doctrines.
अनि अहिले मण्डलीहरूमा चाहिँ प्रायः जसो शैतानले चाहिँ झुटा शिक्षाहरूद्वारा अनि विभिन्न शिक्षाहरू चाहिँ जुन छक्क्याउने आत्माहरूद्वारा चाहिँ त्यो अशुद्ध आत्माले काम गरिरहेको हुन्छ।
So they will try to stay hidden. And when we do expose them, they will try to
अनि उनीहरू प्रायः जसो आफूले आफूलाई लुकाउने कोसिस गर्छन् र हामीले चाहिँ उनीहरूलाई येशूको नाउँमा देखाउने कोसिस गर्नुपर्छ।
they will try to try to they will try to not be cast out. When we expose them, they don't want to leave. When we expose the demon in a person, they don't want to leave. The demons want to stay.
Okay, अनि कहिलेकाहीँ चाहिँ विशेष गरिकन चाहिँ अनि कहिलेकाहीँ चाहिँ उनीहरू चाहिँ अनि उनीहरू चाहिँ निस्किन मान्दैनन्, उनीहरू चाहिँ लुकाउने कोसिस गर्दछन्। तर त्यो बेलामा चाहिँ तपाईँ र मैले चाहिँ उसलाई चाहिँ येशूको नाममा भन्यो भने चाहिँ उनी चाहिँ निस्केर भाग्दछ।
I don't know, when you pray for people, have you have experience of the spirit of affliction?
अनि मलाई थाहा छैन, कहिलेकाहीँ के तपाईँहरूले प्रार्थना गर्दै गर्दा तपाईँहरूलाई चाहिँ त्यो जुन प्रार्थना गर्दै गर्दा उनीहरू चाहिँ आफूले आफूलाई प्रकट गर्न नचाहने कुराहरू देख्नु भएको छ कि छैन हजुरहरूले? बाधाहरू देख्नु भएको छ होला।
Sometimes there are people with, for example, pain. When we pray for healing, when we pray for healing.
जब तपाईँ र मैले चाहिँ अशुद्ध आत्मा लागेको मान्छेको लागि प्रार्थना गर्छौँ, त्यो बेलामा उनीहरूले चाहिँ दुखेको महसुस पनि गर्दछन्।
And they'll say, "Pastor, oh, I have this pain here. Can you pray for me?"
अनि कतिचोटि हामी आदरणीय एन्ड्रुज्यूले प्रार्थना गर्दै गर्दा धेरै मान्छेले भन्छ, पास्टर, मलाई यहाँ दुखेको रहेछ, प्रार्थना गरिदिनुहोस् भनेर भन्ने गर्दछन्।
So we lay our hand and pray, and then we say, How are you feeling?"
जब त्यो दुखेको मान्छेको लागि हामी प्रार्थना गर्दछौँ, त्यसपछि अमेन गरिसकेपछि उसलाई भन्छौँ, तपाईँलाई कस्तो छ अहिले भनेर सोध्छौँ हामी।
And they'll say, "Oh, the pain went here."
हो, त्यसपछि भन्छन्, ओहो, अहिले त यो दुखाइ त पर पो सर्यो त भनेर भन्दछन् फेरि।
Whenever there's a moving pain, it's really a spirit.
अनि त्यो हामीले कहिले पनि त्यस्तो देखेका थिएनौँ। कहिलेकाहीँ चाहिँ त्यस्तो आत्माले काम गर्छ जो चाहिँ एक ठाउँ दुखिरहेको हुन्छ, हामीले प्रार्थना गर्दै गर्दा अर्को ठाउँमा सरेको हुँदछ।
It tries to hide and doesn't want to leave. So it moves.
अनि यो चाहिँ आफूले आफूलाई प्रकट गर्न चाहन्न, देखिन चाहन्न, तर भित्रभित्रै उसले चाहिँ मान्छेलाई दुःख दिइरहेको हुन्छ।
And actually, you and I have anointing.
अनि तर तपाईँ र मसँग चाहिँ परमेश्वरको त्यो अभिषेक छ।
If it's moved here, we put our hand like this so it can't come back this direction.
जब चाहिँ मान्छेलाई चाहिँ यहाँ दुख्दा, यहाँ दुखिरहेको हुन्छ, हामीले यहाँ प्रार्थना गर्दा र त्यो आत्मा चाहिँ पछाडि सरिरहेको हुन्छ।
Because I have an anointing for God, I can prevent it from coming this direction.
अनि त्यसपछि त्यो हामीसँग त्यो परमेश्वरको त्यो अभिषेक भएको कारणले गर्दाखेरि तपाईँ र मैले त्यसको पुरै बाटोलाई हामी बन्द गरिदिन सक्छौँ।
And I can command and force it out.
अनि त्यसपछि त्यो शैतानलाई चाहिँ हामी बाहिर निकाल्नको लागि चाहिँ हामीले चाहिँ उसलाई जबरजस्ती गरिरहेका हुन्छौँ।
And eventually I can force it out of the hand.
अनि त्यसपछि त्यसलाई चाहिँ जबरजस्ती गरेर यसो अगाडि लग्दै गर्दा त्यहाँबाट निस्किन्छ र त्यो चाहिँ सधैँको लागि नष्ट भइदिन्छ।
What I'm trying to share with you, they try to hide and they don't want to leave.
र यस्तो पनि देखिन्छ धेरै ठाउँमा चाहिँ त्यो अशुद्ध आत्माले चाहिँ उनीहरू आफूले आफूलाई दुःख त दिइरहेको हुन्छ मान्छेहरूलाई, तर ऊ चाहिँ देखिन चाहन्न, भित्रभित्रै मान्छेलाई सताइरहेको हुन्छ।
So they use deception, they try to run away, they do all kinds of things not to be cast out.
अनि यसले चाहिँ प्रायः जसो मान्छेहरूलाई चाहिँ धोका दिने काम गर्छ, लुकी छिपी आक्रमण गर्ने काम गर्दछ। यो चाहिँ उनीहरूको काम हो।
Sometimes they will pretend they have left.
अनि कहिलेकाहीँ उसले चाहिँ मान्छेहरूको अगाडि त नाटक गरिरहेको हुन्छ उसले।
And so there are many ways they try to stay and not be cast out.
अनि तर उनीहरू चाहिँ प्रायः उनीहरू चाहिँ बाहिर प्रकट हुन चाहन्नन्, तर उनीहरू चाहिँ भित्रभित्रै दबेर चाहिँ आक्रमण गर्न चाहन्छन् उनीहरू।
Another thing about demons, they're liars. They're all liars.
अनि अर्को कुरा हामीले हेऱ्यौँ भने चाहिँ अनि यहाँ चाहिँ अनि अशुद्ध आत्माको चाहिँ गुण भनेको चाहिँ झुट बोल्नु कुराहरू।
Jesus says Satan is the father of all lies. He's the father of lies.
अनि येशू प्रभुले बाइबलमा हामीलाई भन्नुभएको छ, अनि शैतान चाहिँ झुटको पिता हो।
And all demons are liars.
अनि जति पनि त्यो त्यसका सेनाहरू हुन्छन्, शैतान भूतका सेनाहरू, शैतानका सेनाहरू हुन्छन्, तिनीहरू सबै झुटका झुटहरू हुन्।
There are ministries, deliverance ministry that talk to demons.
Pardon, please.
There are people doing deliverance and they talk to demons.
अनि चाहिँ कतिचोटि चाहिँ शैतान अनि त्यो अशुद्ध आत्मा चाहिँ निस्किन चाहन्न, अनि त्यो बेलामा चाहिँ ऊ चाहिँ मान्छेहरूसँग बातचित गरिरहेको हुन्छ।
My advice, don't ever do that.
अनि त्यस बेला चाहिँ भन्छ, म ल ल ल, म छोडेँ तिमीलाई, म गइगएँ गइगएँ त भन्छ।
They will give you false information anyway. Whatever they tell you is not reliable anyway.
उनीहरूले जे कुरा त्यो अशुद्ध आत्माले बोलिरहेको छ मान्छेद्वारा, त्यो चाहिँ विश्वासयोग्य हुँदैन, भर परेर हुँदैन, त्यो सब झुटो हो।
And they can also tempt you to fall into pride.
अनि त्यो उनी र कहिलेकाहीँ चाहिँ त्यो अशुद्ध आत्माले मान्छेहरूमा बास गरिसकेपछि उनीहरूले मान्छेलाई चाहिँ घमण्डको आत्मा ल्याइदिन्छ।
I shared earlier, deliverance is a power ministry. We see power, encountering power.
अनि हामीले हेर्दछौँ कि छुटकारा गर्ने हुनु भनेको चाहिँ एउटा शक्तिशाली सेवकाई हो, जो चाहिँ देशमा चाहिँ परमेश्वरको शक्तिको खाँचो पर्छ।
Because it is that way, if we have to make sure we are humble, we don't become prideful, we don't become full of pride.
हो, परमेश्वरको यो छुटकारा, आत्मिकी छुटकारा भनेको चाहिँ एकदम शक्तिशालीको काम हो। तर यो बेलामा धेरै मान्छेहरूमा चाहिँ घमण्डले बास गर्ने प्रबल सम्भावना हुन्छ, तर त्योबाट चाहिँ हामी नम्रतामा हुनुपर्छ।
And it's very easy to think it's me, I did something.
अनि यो धेरैचोटि चाहिँ मान्छेहरूले चाहिँ असफल हुन्छ, कारण चाहिँ उनीहरूमा चाहिँ घमण्डले बास गरेको हुन्छ र त्यो भित्रैभित्रै त्यो लुकिरहेको हुन्छ, त्यसले उनलाई पतन बनाइरहेको हुन्छ।
I know many ministries that talk to demons, they eventually become very proud and very it, they they're in very bad situation now.
अनि उहाँले थुप्रै सेवकहरू देख्नु भएको छ, जुन मान्छेहरू एकदम शक्तिशाली रूपमा सेवकाई गर्थे, तर उनीहरूको अवस्था अहिले एकदमै नाजुक भएको छ, डरलाग्दो, दुःख लाग्दो छ।
Now in the gospel, Jesus did talk to sometimes he'll talk to demons.
Pardon please.
In the Bible, we do see Jesus sometimes speaking to demons, talking to
अनि हामीले बाइबलमा हेऱ्यौँ भने चाहिँ प्रायः जसो ठाउँमा चाहिँ येशू प्रभु चाहिँ शैतानसँग बोलेको कुरा हामी बातचित गरेको कुरा हामी पाउँदछौँ।
Because he can do it because he is pure. He has the, it in it, the Bible tells us, Jesus said, "Satan has nothing in me. Satan cannot touch me inside."
बाइबलमा हामीले हेऱ्यौँ भने येशू प्रभुले भन्नुभएको छ, उहाँ चाहिँ सिद्ध भएको कारणले गर्दा, उहाँ शुद्ध भएको कारणले गर्दा शैतान उहाँभित्र चाहिँ बास गर्न सक्दैन।
So Satan can't do anything to tempt, to cause him to fall away. But we have problems. We are not perfect.
अनि शैतानले कहिले पनि प्रभु येशू ख्रीष्टलाई आक्रमण गर्न पनि सक्दैन, उहाँलाई जित्न पनि सक्दैन। तर एउटा समस्या के छ भने तपाईँ र म, हामी मानिस जाति हौँ, हामीमा चाहिँ त्यो सम्भावना हुन्छ।
So we all have a little darkness inside that can cause us to go into pride and do the wrong things.
हाम्रो हृदयमा प्रायः जसो मानिस मनुष्य हृदयमा चाहिँ विभिन्न ठाउँमा चाहिँ एउटा कालो एउटा दाग भएको कारणले गर्दा, अँध्यारो सानो ठाउँमा एक छेउमा अँध्यारो भएको कारणले गर्दा तपाईँ र ममा चाहिँ कहिलेकाहीँ चाहिँ घमण्डले बास गर्नु स्वाभाविकै हो।
Yeah, so my advice, don't, and we're going to talk about different ways. Actually, we can have a lot of information and know how to minister powerfully without asking demons questions.
अनि अब हामी चाहिँ विशेष गरिकन चाहिँ शैतानका विभिन्न आक्रमणहरूमाथि चाहिँ हामीले त्यसको कसरी प्रतिबद्ध, त्यसको अनि साँच्चीकै त्यसको कसरी हामीले प्रति जवाब दिने अथवा चाहिँ त्यसको माथि विजय कसरी हुने भन्ने र त्यसको रूपको बारेमा हामी अध्ययन गर्न गइरहेका छौँ।
I want to go on now and talk about the demons provide false benefits to the people.
अनि म अब तपाईँहरूलाई चाहिँ विशेष गरिकन चाहिँ शैतानले चाहिँ मानिसहरूलाई अनि झुट्टा फाइदाहरूको बारेमा चाहिँ अथवा चाहिँ बेफाइदा हुन्छ, तर त्यो चाहिँ मान्छेलाई चाहिँ यो फाइदा हो भनेर चाहिँ शैतानले देखाएको कुराको बारेमा बताउन गइरहेको छु।
Demons can provide false wisdom or knowledge.
अनि त्यो अशुद्ध आत्माले चाहिँ धेरै मान्छेहरूलाई चाहिँ विभिन्न चाहिँ गलत दिमागहरू अनि गलत विचारहरू ल्याइदिन सक्छ।
I know one doctor in the United States that's using demonic spirit to practice medicine.
अनि उहाँले अमेरिकामा एकजना डाक्टरलाई देख्नु भएको छ, जुन डाक्टरले चाहिँ मान्छेलाई उपचार गर्दै गर्दा उसले चाहिँ झारफुकद्वारा चाहिँ उपचार गर्दछ अरे, औषधिहरू प्रयोग गरिरहेको हुन्छ।
Yeah. It's scary. It's scary.
अनि यो चाहिँ एकदम डरलाग्दो कुरा हो, यो चाहिँ साँच्चीकै।
Demons can also provide false protections.
अनि यो अशुद्ध आत्माले चाहिँ कहिलेकाहीँ चाहिँ हामीलाई चाहिँ गलत सुरक्षाहरू उपलब्ध गराउन सक्छ।
Yeah, for and give power. These are they can they are very powerful. So demon can also give power.
अनि हो, कहिलेकाहीँ शैतानले चाहिँ त त्यो अथवा चाहिँ कहिलेकाहीँ अशुद्ध आत्माले मान्छेहरूलाई चाहिँ शक्तिशाली देखाइदिन सक्छ।
My friend Ken tells a story of doing deliverance in Hong Kong.
अनि उहाँको एकजना साथी क्यानले चाहिँ हङकङमा सेवकाई गर्दा गर्दाको अनुभव उहाँले बताउनु भयो।
He tells a story of how there's a gang member who came to him to ask for deliverance.
अनि एकचोटि चाहिँ उहाँको साथी कहाँ एकजना चाहिँ नपुंसक मान्छे आएर उहाँले भन्नुभयो, ल हजुर, मलाई छुटकारा गर्नु पर्यो भनेर चाहिँ प्रार्थना गरी माग्नुभयो उहाँको मित्र कहाँ आएर।
And the gang says before, when you're in the gang, you need to show that you're strong, you can fight.
Who your friend said?
If you're like a gang member, you have to show yourself to be very strong and able to fight people and yeah.
Okay. Okay. अनि त्यो जुन नपुंसक मान्छे आउनुभयो र उहाँले भन्नुभयो, हजुर, मेरो लागि प्रार्थना गरिदिनुहोस्, मलाई शैतानले पक्रेको छ भनेर भन्दै गर्दा तिमी चाहिँ अब अगाडि आएर चाहिँ तिमी चाहिँ एकदम शक्तिशाली रूपमा प्रस्तुत हुनुपर्छ र विजय प्राप्त गर्नुपर्छ भनेर उहाँको मित्रले त्यो चाहिँ नपुंसकलाई भन्नुभयो।
So this gang member, before being a Christian, and when he needs to go into the street to fight another gang, he would invite spirit to come on him.
अनि त्यो मान्छेले येशू प्रभुलाई विश्वास गर्नुभन्दा अगाडि त्यो नपुंसक राति राति बाहिर बाटोमा जाँदो रहेछ र शक्तिशाली मान्छेहरूका मान्छेसँग विभिन्न तरिकाले चाहिँ लड्दो, एकदमै लडाइँ गर्दो रहेछ त्यो मान्छे चाहिँ।
And when the spirit manifests, literally his muscle will grow.
अनि त्यो लडाइँ गर्दा गर्दा, तालिम गर्दा उसको त्यो मसलहरू एकदमै ठुल्ठुला मोटा मोटा डरलाग्दो चाहिँ भइरहेको थियो।
So demons can give you power.
अनि हो, अनि अशुद्ध आत्माले चाहिँ तपाईँ र मलाई चाहिँ कहिलेकाहीँ शक्तिशाली पनि बनाइदिन्छन्।
Of course, everything he gives, there's always a price. It's not free.
अनि Could you please reply?
Everything that the demons give is not free. There's a price he will take.
हो, शैतानले चाहिँ तपाईँ र मलाई दिने कुराहरूमा जहिले पनि उसले चाहिँ मूल्य टोक्छ, त्यसको हामीले चाहिँ मूल्य चुकाउनु पर्छ। तर परमेश्वरबाट पाइने कुरा चाहिँ फ्रीमै, निशुल्कमै पाइन्छ। शैतानले चाहिँ त्यसको मूल्य चुकाउनुको लागि चुकाउनु पर्छ।
The demons are, I'm just, you know, I read also like in many countries where there are villages, a lot of time there are like shaman, which are people open to the spirit to give them power.
अनि उहाँले धेरै ठाउँमा देख्नु भएको छ यस्ता मान्छेहरू, जुन मान्छेहरू चाहिँ खाली ठाउँमा आएर चाहिँ भन्दछन्, हो, विभिन्न आत्मा ममाथि आऊ र ममा बास गर भनेर चाहिँ उनीहरूलाई चाहिँ निम्त्याउने गरेको उहाँले देख्नुभयो।
I think in Nepal, in the villages, you have those people too, right?
अनि हुनसक्छ तपाईँहरूको नेपालको कुना कुनामा पनि यस्ता कुराहरू हुनसक्छ, हो हो गुरुबाहरू।
If if the villager gets sick, they would provide healing or things like that.
अनि त्यो जुन मान्छेले आत्माहरू बोलाउँछ त्यो मान्छे कहाँ गएर धेरै बिरामीहरू गएर उनीहरूले निको पार्न पारी माग्छन्। अनि कति मान्छेले मलाई झारफुक गरिदियो भनेर भन्छन्, यो पनि अनि त्यो ठाउँ त्यस्तो मान्छेलाई मैले देखेँ भनेर भन्दै हुनुहुन्छ।
Again, whatever Satan provides is not free.
जुन कुरा शैतानले चाहिँ उपलब्ध गराउँछ त्यो चाहिँ निःशुल्क हुँदैन, त्यो चाहिँ त्यसको लागि हामीले केही कुरा तिर्नुपर्छ।
There are many stories of shamans that receive these power when they can't be used by Satan anymore. Satan actually killed them. They die.
Could you repeat again, please?
Those people that like in the villages used by demons and Satan, when they don't have any more use, the demons will sometimes kill them. When they've not killed.
Okay. धेरैचोटि हाम्रो गाउँघरमा पनि शैतानद्वारा त्यो अशुद्ध आत्माबाट चलाइएका मान्छेहरू एकदमै शक्तिशाली देखिन्छन्, तर त्यसको कुनै कामै हुँदैन। अन्तिममा उनीहरू एकअर्कामा मारामार काटाकाट गरिरहेका हुन्छन्।
Yeah, so they say the demons provide false benefits, and for
शैतानहरूको जहिले अशुद्ध आत्माले जहिले पनि चाहिँ अनि झुट्टा फाइदाहरूको मात्र देखाइदिन्छ मानिसहरूलाई।
when we do deliverance, we need to lead the prayees to renounce these benefits. They need to break. They need to say, I don't want these benefits anymore.
अनि जब तपाईँ र म चाहिँ त्यो आत्मिकी चङ्गाइको बारेमा प्रार्थना गर्छौँ, हामीले यो कुरा भन्न सक्नुपर्छ, अब यो फाइदा चाहिँ मलाई चाहिन्न, यो मेरो लागि फाइदाजनक छैन भनेर चाहिँ हामीले त्यसको विरोध गर्नुपर्छ।
By the way, if somebody who still want these benefits, you can't really deliver them of demons. If they still want to,
अनि तपाईँले विशेष गरी
yeah.
Could you please repeat?
If somebody don't want to renounce these benefits, we can't do deliverance for them.
Okay. यदि कसैले चाहिँ त्यो साँच्चीकै चाहिँ शैतानको त्यो गलत फाइदालाई चाहिँ उनीहरूले चाहिँ स्वीकारिरहेको छ भने तिनीहरूको लागि पनि तपाईँ र मैले छुटकाराको प्रार्थना गर्न सक्छौँ।
Another important thing about demons is they have job functions. They have different jobs.
Okay, okay. अर्को कुरा शैतानले अनि यो अशुद्ध आत्माले गर्ने काम भनेको चाहिँ उनीहरूले चाहिँ उनीहरूको चाहिँ एउटा फरक तरिकाको कामहरू गर्दछन् उनीहरूले।
And when it comes to keeping people in bondage, the way there are different ways to categorize their job, the different way to think about what kind of job they're doing.
अनि यहाँ चाहिँ हामीले हेऱ्यौँ भने चाहिँ अशुद्ध आत्मा भएका मान्छेले चाहिँ फरक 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 प्रकारको जिम्मेवारी दिएको हुन्छ। अनि त्यो जिम्मेवारी चाहिँ उनीहरूले चाहिँ फरक फरक मान्छेको बिचमा प्रयोग गर्ने गर्दछन्।
In our ministry, because we want to keep the we emphasize the way God made us as spirit, soul, and body. We
अनि हामीले चाहिँ हाम्रो सेवकाईमा चाहिँ शरीर, आत्मा र प्राणको बारेमा हामी कुरा गर्छौँ।
And also our soul is our mind, our emotion, our will.
अनि चाहिँ त्यो soul.
Soul, our soul.
Okay, okay, okay. Let me read. अनि हाम्रो प्राणले चाहिँ जहिले पनि चाहिँ हाम्रो अनि भावना अनि त्यसपछि प्लिज रिपिट अनि
So the we look at we try to categorize the demons function by how they attack our mind, how they attack our heart, our emotions, and then also our will, how they do that.
अनि अनि हामीले चाहिँ शैतान अनि त्यो अशुद्ध आत्माले चाहिँ यसरी विभाजन गर्न सक्छौँ। उनीहरूले हाम्रो विवेकलाई प्रयोग गर्दछन्, आक्रमण गर्दछन्, उनीहरूले हाम्रो आत्मालाई आक्रमण गर्दछन् र उनीहरू हाम्रो भावनालाई आक्रमण गर्दछन्।
Yeah, and so, for example, demons that attack our mind may be demons of unbelief.
अनि दिमाग जब चाहिँ अनि जब अशुद्ध आत्माले चाहिँ हाम्रो दिमागलाई चाहिँ आक्रमण गर्छन् अनि हामीप्रति चाहिँ परमेश्वरप्रति हामी शङ्का गर्न थाल्छौँ।
They may continue somebody being attacked by demon that's attacking the mind may have they may hear words, "Oh, you're no good, God will not forgive you." All these lies, they'll be bombarded with lies in their head.
जब चाहिँ दिमागलाई आक्रमण गर्दछ उसले चाहिँ तिम्रो पाप क्षमा हुँदैन, तिमीलाई चाहिँ परमेश्वरले माया गर्नुहुन्न भन्ने नकारात्मक कुरामा मात्रै उसले विश्वास गर्न थाल्छ।
Yeah, they will hear, "Oh, God will never forgive you."
अनि त्यो बेलामा चाहिँ यस्तो कुराको आवाजलाई उसले विश्वास गर्नेछ कि ए परमेश्वरले तिमीलाई कहिले क्षमा गर्नुहुने छैन भन्ने कुरालाई पनि उसले विश्वास गर्न थाल्दछ, किनभने उसलाई शैतानले आक्रमण गरिरहेको हुन्छ।
So that can be the demons that attack our mind. Those are
अनि त्यो चाहिँ शैतानले चाहिँ दिमागलाई चाहिँ आक्रमण गरिरहेको हुन्छ।
Now there are demons that attack our emotion, our heart.
अनि कहिलेकाहीँ चाहिँ शैतानले चाहिँ हाम्रो भावनाहरूलाई चाहिँ आक्रमण गरेको हामी पाउँछौँ।
There are Christians that's bound by fear.
अनि धेरै क्रिस्चियनहरूलाई चाहिँ डर र पीडाले चाहिँ बन्धनमा राखेको हामी पाउँछौँ।
They're And you can tell them, you don't need to be afraid. The Bible says God will provide for you. He will protect you. You don't need to be afraid.
अनि त्यो बेलामा चाहिँ शैतानले तपाईँ र मेरो भावनालाई प्रयोग गर्दै गर्दा हाम्रो मनमा डरहरू आउँछ, निराशा आउँछ। यो बेलामा हामी निराशा हुनु पर्दैन, किनभने परमेश्वरमा हामी चाहिँ सुरक्षित छौँ।
But they're in their heart, they're afraid. And they know all the truth, so they know the Bible, but they still are afraid.
अनि जब अनि तपाईँ र मलाई अथवा चाहिँ अशुद्ध आत्माले हाम्रो विवेक भावनालाई प्रयोग आक्रमण गर्छ, त्यो बेलामा चाहिँ उनले साँचो कुरा थाहा पाए तापनि उनको मनमा चाहिँ पीडा भइरहन्छ, डरले छाइरहेको हुन्छ।
So those are the demons that's attacking their feelings, their emotions.
अनि जतिजना मान्छेहरूलाई चाहिँ उनको भावनामा ले शैतानले आक्रमण गर्दछ, त्यस्तो मान्छेमा यस्तो कुराहरू आउँदछ।
There are also demons that attack the will, our willpower.
अनि कहिलेकाहीँ चाहिँ अनि अशुद्ध आत्माले चाहिँ हाम्रो इच्छालाई पनि आक्रमण गरिदिन्छ।
Some people may be addicted to alcohol,
अनि कतिजना मान्छेहरू चाहिँ एउटा मद्यपानमा चाहिँ मान्छेहरू चाहिँ उनीहरू लिप्त हुन सक्ने सम्भावना हुन्छ त्यो बेलामा।
drugs, gambling.
अनि कहिलेकाहीँ चाहिँ तास जुवामा चाहिँ पुरा मान्छेहरू चाहिँ तास जुवामा चाहिँ उनीहरू चाहिँ एकदमै एडिक्ट, उनीहरू चाहिँ नसामा लागेको जस्तै हुनसक्छ मान्छेहरूलाई।
And they know these things are wrong, but they can't be free. They know they're wrong. That these are bad.
अनि यिनीहरू सबै कुराहरू जुन गलत कुराहरू गर्दछ, यो चाहिँ जब मान्छेलाई सहित अनि जब अशुद्ध आत्माले मान्छेलाई त्यसरी आक्रमण गर्छ, यिनी कुराहरू त्यो मान्छेको जीवनमा देखिन थाल्छ।
So there may be a demon of addiction that's operating on their will.
अनि हो त्यो बेलामा चाहिँ त्यो मान्छेको इच्छाहरूलाई, भावनालाई चाहिँ शैतानले चाहिँ प्रयोग गरिरहेको हुन्छ।
Yeah, that's how in our ministry, that's how we look at the way demons work against our mind, against our heart, against our will.
अनि त्यसकारण चाहिँ हाम्रो सेवकाईमा हामीले यो कुरा अनुभव गरेका छौँ कि शैतानले चाहिँ हाम्रो दिमागलाई प्रयोग गर्छ, हाम्रो भावना आक्रमण गर्छ र शैतानले हाम्रो चाहिँ हृदयलाई, आत्मालाई चाहिँ आक्रमण गरेको हुन्छ।
And of course, sometimes there can be afflictions in our body, sickness.
अनि हो कहिलेकाहीँ चाहिँ शैतानले चाहिँ हाम्रो शरीरमा पनि, यद्यपि शैतानले चाहिँ कहिलेकाहीँ हाम्रो शरीरमा पनि आक्रमण गरिरहेको हुन्छ भित्रभित्रै।
Yeah, years ago, as I was trying to learn more about how to discern different spirits, I felt the Holy Spirit show me something.
अनि जब उहाँ चाहिँ एउटा छुटकाराको सेवकाईमा हुनुहुन्थ्यो, त्यो बेलामा चाहिँ एउटा गाउँमा गएपछि त्यहाँ चाहिँ परमेश्वरले चाहिँ केही न केही कुराको प्रकट गर्नुभयो उहाँलाई।
There are 9 fruits of the Holy Spirit.
अनि त्यहाँ चाहिँ पवित्र आत्माले चाहिँ उहाँलाई त्यो शक्तिशाली शक्ति दिनुभयो।
So the Holy Spirit was showing me that the opposite of each of these 9 fruits are demonic spirits.
अनि पवित्र आत्माले चाहिँ त्यो बेलामा चाहिँ त्यो सत्यलाई चाहिँ त्यो झुटको आत्माले चाहिँ बाँडिरहेको र अशुद्ध आत्माले चाहिँ सत्यको आत्मालाई चाहिँ बन्धक बनाइरहेको उहाँले महसुस गर्नुभयो।
The Holy Spirit wants us to bear the fruit of godliness. The demonic spirit wants us to bear the fruit of evil.
पवित्र आत्माले जहिले पनि तपाईँ र मलाई चाहिँ एउटा असल अनि फलहरू फलाएको चाहनुहुन्छ, तर शैतानले चाहिँ अशुद्ध आत्माले जहिले पनि तपाईँ र मलाई चाहिँ खराब फलहरू फलाएको चाहन्छ।
So, for example, the fruit of, you know, one of the fruit is love. Holy Spirit's fruit is love.
अनि पवित्र आत्माको पहिलो फल भनेको प्रेम हो।
Now, the opposite of that would be like hatred and selfishness and so forth.
त्यसपछि चाहिँ प्रेम पवित्र आत्माबाट आउँछ भने चाहिँ घृणा अथवा चाहिँ स्वार्थ भन्ने कुरा चाहिँ त्यो चाहिँ अशुद्ध आत्माबाट आउँदछ।
So if somebody is full of hatred or selfishness, there may be a spirit behind that.
अनि यदि कोही मान्छेको जीवनमा चाहिँ स्वार्थ स्वार्थ मात्रै छ भने त्यो मान्छेको पछाडिपछि पक्कै पनि त्यो अशुद्ध आत्माले चाहिँ अनि साँच्चीकै चाहिँ उसलाई चाहिँ प्रयोग गरिरहेको हुन्छ।
If joy is one of the fruit of the Spirit,
यदि तपाईँ र मैले चाहिँ त्यो आत्माको जरालाई हामी पत्ता लगाउँछौँ भने,
if somebody is in misery or despair, hopelessness, there may be a spirit behind that. Depression, there may be a spirit behind that.
यदि कोही मान्छे चाहिँ मानसिक तनावमा छ, कोही मान्छे एकदम निराशामा छ, कोही मान्छे आत्महत्या गर्ने विचारमा छ भने त्यो मान्छेको पछाडि चाहिँ पक्कै पनि चाहिँ अशुद्ध आत्माले त्यसरी प्रयोग गरी हुनुपर्दछ।
And so this is one way to kind of discern if there are demonic spirits working in people.
अनि त्यसकारण तपाईँ र मैले यो कुरा सुन्नु बुझ्नुपर्छ कि पक्कै पनि शैतानले त्यो अनि अशुद्ध आत्माले त्यसलाई त्यसरी प्रयोग गरेको छ, त्यस कारणले गर्दा त्यो मान्छेमा यो कुरा देखिएको छ। त्यो मान्छे चाहिँ अब हामी विजय प्राप्त गर्नुपर्छ भन्ने कुरा लिएर हामी अगाडि बढ्नुपर्ने हुन्छ।
I want to go on now and talk about another important fact, that is the demons need to bow to Jesus' name.
अनि मुख्य कुराहरू भनेको चाहिँ अब चाहिँ साँच्चीकै अनि जब त्यो कुराहरू हाम्रो जीवनमा आइपर्दछ, शैतानले अशुद्ध आत्माले आक्रमण गर्छ, त्यो बेलामा पहिलो उपाय भनेको चाहिँ परमेश्वरको चरणमा जानु।
I already shared that my friend Ken, during one meeting, when he commanded the spirits to show, they will, in Jesus' name, they will show.
एकचोटि उहाँको मित्रले चाहिँ जो एउटा छुटकाराको सेवकाई गर्दै हुनुहुन्छ, त्यो बेलामा चाहिँ परमेश्वरले त्यो आत्माहरू देखाइदिनु भयो उहाँलाई।
Because Jesus' name has power. He has victory over all the demons already.
अनि त्यो बेलामा चाहिँ परमेश्वरले कुरा भन्नुभयो, त्यो सबै त्यो जुन अशुद्ध आत्मा छ त्यो माथि विजय प्राप्त गर्ने परमेश्वर नै हुनुहुन्छ, परमेश्वरले नै त्यो माथि चाहिँ कब्जा गर्नुहुन्छ, परमेश्वरको अधीनता हुन्छ भन्ने कुरा उहाँलाई सिकाउनु भयो।
I want to go on now and talk about demons. They come in groups or families.
अनि म अब तपाईँहरूलाई विशेष गरिकन चाहिँ अनि शैतानले चाहिँ कतिचोटि अशुद्ध आत्माले चाहिँ अनि एउटा सामूहिक रूपमा परिवारमा आक्रमण गर्दछ भन्ने कुरा म चाहिँ सिकाउन चाहन्छु।
Let's take a quick look at Matthew chapter 12, verse 24 to 29. Pastor, can you just read it for us? Matthew chapter 12, verse 24 to 29.
अनि मत्तीको पुस्तक 12 को chapter 12 verses.
Yes. 24.
Chapter 12.
Oh, Well, for time's sake, maybe just read 20, 28 and 28 to 29.
Okay.
For time's sake, we'll just.
Okay.
Mm-hmm.
Okay. मत्तीको पुस्तक 12 को 28 र 29लाई म पढ्न गइरहेको छु। यहाँ चाहिँ यस्तो लेखेको छ, तर यदि परमेश्वरका आत्माहरूद्वारा म भूतहरू धपाउँछु भने परमेश्वरको राज्य तिमीहरूमा आइसकेको छ। पहिले बलियो मानिसलाई नबाँडिकन त्यसले त्यसको घरभित्र पसेर कसले त्यसको धनमाल लिएर जान सक्छ? त्यस बलियो मानिसलाई बाँडेपछि मात्र त्यसले घर लुट्न सक्छ। आमेन।
Yes. Also, can you read chapter 12, verse 43 to 45?
Okay, यसै 12 अध्यायको चाहिँ 43देखि 45सम्म म पाठ गर्नेछु। 43 to 45.
Yes.
Okay, let me read. जब अशुद्ध आत्मा मानिसहरूबाट निस्केर जान्छ, त्यो विश्राम खोज्दै ओभानो ठाउँतिर डुली हिँड्छ, तर कतै पाउँदैन। तर त्यसले भन्छ, जहाँबाट म निस्केर आएँ त्यही आफ्नो घरमा म फर्केर जानेछु। फर्की आउँदा त्यसले घर रित्तो सफा गरिरहेको र सजिएको भेटाउनेछ, तर भेटाउँछ। तब त्यो जान्छ र आफूभन्दा बढी दुष्टहरू अरू 7वटा भूत आत्मालाई आफूसँग ल्याउँछ र भित्र पसेर तिनीहरू त्यहाँ बास गर्छन् र त्यस मानिसको पछिल्लो दशा अघिल्लो भन्दा अझ नराम्रो हुन्छ। यस दुष्ट पुस्तालाई पनि त्यस्तै हुनेछ। आमेन।
So here we see two concepts that the Lord is showing us about the demonic spirits.
अनि यहाँ चाहिँ तपाईँले मैले हेऱ्यौँ भने यहाँ चाहिँ एउटा मात्रै होइन, धेरै अशुद्ध आत्माले चाहिँ मान्छेहरूमा आक्रमण गरेको, एकजना गएर धेरै आत्मा लिएर आक्रमण गरेको कुरा हामी पाउँदछौँ यहाँ चाहिँ।
So the first is Jesus showing us that to do deliverance, there's a strong man. We need to cast out the strong man.
Could you please repeat?
We need to cast him out.
Okay. Okay. अनि पहिलो कुरा चाहिँ जब यहाँ चाहिँ समूहमा आएर भूत आत्मा अशुद्ध आत्माले सताउँछ। त्यो बेलामा चाहिँ प्रभु येशू ख्रीष्टले भन्नुभएको कुरा चाहिँ के हो भने चाहिँ पहिलो कुरा जहिले पनि चाहिँ जो मान्छे शक्तिशाली छ त्यसलाई चाहिँ हामीले आक्रमण गरेर आफ्नो वशमा ल्याउनु पर्दछ, अनि मात्र अरूमाथि विजय प्राप्त गर्न सक्छौँ।
So the idea of strong man actually also has the idea of a group. Just to be strong, you have to be strong compared to other in the group.
अनि त्यो बेलामा चाहिँ एकापट्टि एउटा छ भने एउटा जुन धेरै मान्छेहरू छन् तिनीहरू चाहिँ जहिले पनि बलियो नै हुन्छन्। त्यसकारण त्यो समूहमा पनि सबभन्दा बलियो को छ त्यसलाई चाहिँ पहिलो आफ्नो वशमा ल्याउनु चाहिँ आवश्यक हुन्छ।
In the second passage that we have read, Jesus show us if a spirit is cast out and the room, the place is not cleaned, then seven more wicked spirit will come back.
अनि यहाँ हामीले हेऱ्यौँ भने यहाँ चाहिँ कस्तो खालको हामी पाउँदछौँ भने यो चाहिँ यहाँ चाहिँ जब एउटा कमजोर एउटा चाहिँ बलियो मान्छेले आक्रमण गर्न सकिँदैन, अनि त्यसपछि चाहिँ त्योसँग चाहिँ अझ धेरैहरू आउँदछन्, धेरै आत्माहरू आउँदछन्। अब त्योभन्दा उसले चाहिँ अरू धेरै आत्मा लिएर आयो भन्ने कुरा हामी पाउँदछौँ यहाँ चाहिँ।
So these two passages show us there oftentimes we're dealing with a strong man and also, under that a group of demon spirits with the strong man.
अनि यहाँ चाहिँ हामीले यो पाठमा के कुरा सिक्छौँ भने कुनै पनि व्यक्तिलाई र कुनै पनि आत्मालाई हामी कब्जामा ल्याउनुको लागि पहिला सुरुमा चाहिँ एकदम बलियो आत्मालाई चाहिँ अथवा चाहिँ एकदमै हट्टाकट्टाको शक्तिशालीलाई पहिले चाहिँ हामीले चाहिँ उसलाई कब्जामा ल्याउनु पर्छ।
Actually, when you actually do deliverance, you have two ways to approach this.
अनि हामी छुटकाराको सेवकाई गर्दै गर्दा यहाँ चाहिँ दुईटा अनि प्रक्रियाहरू हुन्छन्।
And keep in mind that the strong man and the other spirits are locking, they're holding tight together.
अनि एउटा बलियो शक्तिशाली मान्छेलाई चाहिँ यताउति कमजोर मान्छेले उसलाई चाहिँ बिचमा लागेर समातिरहेको हुन्छन्।
You can do deliverance first by casting out the strong man, and then the small.
अनि तपाईँले जहिले पनि चाहिँ त्यो छुटकाराको सेवकाई गर्दै गर्दा तपाईँले चाहिँ भूत आत्मा लागेको, धेरै आत्मा लागेको तपाईँलाई थाहा भयो भने सुरुमा चाहिँ तपाईँले शक्तिशाली मान्छेलाई, शक्तिशाली त्यो आत्मालाई चाहिँ अनि त्यसलाई चाहिँ कब्जामा ल्याउने कोसिस गर्नुहोस्, येशूको नाममा इन्कार गर्नुहोस्।
If you cast out the strong man, all the other small spirits will go with it.
यदि तपाईँले चाहिँ त्यो बलियो शक्तिशाली मान्छेलाई चाहिँ तपाईँले निकाल्नुभयो भने कमजोरहरू चाहिँ उसको पछि पछि लागिहाल्नेछन्, उनीहरू निस्किनेछन्।
This is faster,
यो चाहिँ एकदम छिटो कुराहरू हुने हो,
but it's harder.
र यो एकदमै अप्ठ्यारो, यो चाहिँ अलिक अप्ठ्यारो कुरा पनि हो फेरि।
Because they are locking together. They lock their hand, they grip in together. So it's harder to get all them out.
हो, तिनीहरू जति उनीहरू चाहिँ एकअर्कामा उनीहरू चाहिँ एकदम बाझेर रहेका हुन्छन्, एकले अर्कालाई चाहिँ उनीहरू बन्धनमा राखिरहेका हुन्छन्, उनीहरूलाई चाहिँ निकाल्न सजिलो छैन, उनीहरू गाह्रो कुरा पनि हो।
The other approach, the second approach, is a little slower.
Pardon?
The second way to cast out this family, this group, is slower.
Okay.
This is another way.
Okay. I am not getting what you are going to, what you are saying.
And this Oh, the second way to cast out the demons is by taking the smaller demons out first.
Okay. अनि दोस्रो कदम भनेको चाहिँ शैतानलाई निकाल्ने दोस्रो कदम भनेको चाहिँ पहिला सानो सानो तरिकाले एक एक गरेर चाहिँ बाहिर निकाल्नु हो येशूको नाउँमा।
And when you take out all the smaller demon, then the strong man is by himself.
अनि जब तपाईँ र म चाहिँ सानो सानो व्यक्तिलाई चाहिँ हामी निकाल्छौँ, त्यसपछि ठुलो मान्छे चाहिँ कमजोर हुँदै जानेछ।
Because he's not grabbing onto anybody else, it's easier to cast him out.
अनि त्यस कारणले गर्दाखेरि उनीहरू चाहिँ एक अर्कामा एकदमै सम्बन्धित भएको कारणले गर्दा त्यो निकाल्न सजिलो हुँदैन।
So the second way is easier, but it's longer. It takes more time.
अनि दोस्रो प्रक्रिया भनेको चाहिँ सजिलो छ, तर त्यसले चाहिँ टाइम लिन्छ, त्यो चाहिँ समय लाग्छ।
And I have provided in the handout some basic family groups.
अनि यहाँ चाहिँ उहाँले ह्यान्डआउट दिनुभएको छ, त्यो पाठहरू दिनुभएको छ, त्यसमा चाहिँ केही कुराहरू यहाँ लेखिएको छ।
And you can keep this for reference when you actually do deliverance.
अनि तपाईँले चाहिँ छुटकाराका सेवकाई गर्दा गर्दा यो कुरालाई चाहिँ तपाईँले चाहिँ लागू गर्न सक्नुहुनेछ।
The benefit of understanding family group and strong men is you can be more effective and thorough in when you do deliverance.
अनि यदि तपाईँले चाहिँ तपाईँको त्यो छुटकाराका सेवकाई गर्दै गर्दा चाहिँ त्यो एउटा आत्माले पक्रेको हो कि धेरै आत्माहरू छन् भन्ने कुरा जब तपाईँले त्यसलाई बुझ्नुहुन्छ, त्यसपछि तपाईँलाई चाहिँ त्यो छुटकाराका सेवकाई गर्न सजिलो हुनेछ।
When you meet one member of the family, you can suspect there may be other members of this family.
अनि हो, कहिलेकाहीँ तपाईँले चाहिँ त्यो छुटकाराको सेवकाई गर्न जानुभयो भने सायद तपाईँलाई शङ्का लाग्न सक्छ, ए अर्को मान्छेलाई पनि छ कि क्या हो भनेर। तपाईँले त्यसरी परमेश्वरले त्यो ज्ञान बुद्धि दिनुहुनेछ बुझ्नको लागि, चिन्नको लागि।
So you can be more thorough.
अनि त्यसपछि तपाईँ चाहिँ अब चाहिँ यहाँ चाहिँ सामूहिक आत्माले आक्रमण गरेको रहेछ है भन्ने कुरा तपाईँले चाहिँ बुझेर चाहिँ अब त्यसको विरोध गर्न सुरु गर्न सक्नुहुनेछ।
And then you can also choose whether you feel that you have the anointing, authority to cast out the strong man and or take the small ones first. You can choose which way to do it.
अनि त्यो बेलामा तपाईँले निर्णय गर्नुहुनेछ र परमेश्वरबाट त्यो अभिषेक माग गर्नुहुनेछ र पहिला सुरुमा चाहिँ तपाईँले चाहिँ तिनको नेतालाई अर्थात् तिनको चाहिँ कमान्डर ठुलो मान्छेलाई चाहिँ आक्रमण येशूको नाममा निकाल्नुहुनेछ र बिस्तारै गरेर अरूलाई पनि निकाल्नुहुनेछ।
Yeah, for those who are following the handout, I have provided some basic groups.
अनि यहाँ चाहिँ एउटा कतिजनाले चाहिँ तपाईँले पाउनु भएको छ यो कि यो पाठहरू। अनि यसमा चाहिँ उहाँले अनि आधारभूत कुराहरू चाहिँ यहाँ चाहिँ दिनुभएको छ, आधारभूत समूहहरूको बारेमा चाहिँ।
In the handout, I understand some of your people may have in the past come out of idolatry.
अनि यो हो, कतिचोटि तपाईँको समूहमा अथवा तपाईँले सेवकाई गर्दा गरेको ठाउँमा कति मान्छेहरू चाहिँ व्यभिचारमा फसेको हुनसक्छ।
And I understand so I provided a general list of some of the spirits that may be in Nepal that you may be dealing with.
अनि अहिले उहाँले चाहिँ जुन हाम्रो लागि चाहिँ एउटा पाठहरू उपलब्ध गराउनु भएको छ, त्यसमा प्रायः जसो नेपालमा विभिन्न आइपर्ने विभिन्न अनि विभिन्न साँच्चीकै चाहिँ अशुद्ध आत्माको बारेमा चाहिँ उहाँले त्यो कुराहरू लेख्नु भएको छ यहाँ चाहिँ।
Now, this is not, I'm sure this is not a very complete list.
अनि यो जति लेखेको छ यो चाहिँ पुरै त होइन, तर केही मात्रामा मैले लेखेको छु।
By the way, when we do break these demonic idols in for the Chinese, we have a huge list. When we do deliverance for Chinese.
अनि उहाँले चाहिँ चाइनिज अनि जब उहाँले चाइनिजहरूको बिचमा सेवकाई गर्नुहुन्थ्यो, उहाँको लिस्टमा चाहिँ धेरै लिस्टहरू थियो, तर यहाँ चाहिँ थोरै छ नेपाल यो उहाँले अहिले दिएकोमा चाहिँ।
Because we Chinese, we a lot of the Taiwanese, they worship all kinds of idols.
अनि चाइनिज र ताइवानीहरूले चाहिँ प्रायः जसो चाहिँ फरक फरक प्रकारको देवी देवताहरूलाई पूजा गर्ने गर्दछन्।
The list we have, I think, is over 250, 200 different deities.
त्यो बेला उहाँले सेवकाई गर्दै गर्दा उहाँले त्यो ताइवान र चाइनिजहरूको बिचमा उहाँले छुटकाराको सेवकाई गर्दै गर्दा 250 भन्दा बढी लिस्टहरू बनाउनु भएको थियो त्यो बेलामा चाहिँ।
And I think in the different worship of idols, there are the big idols and then maybe the household idols. You have
अनि त्यो बेलामा चाहिँ ठुलो मूर्तिहरू र सानो मूर्तिहरूको बारेमा चाहिँ व्याख्या गर्नुभएको थियो।
Yeah, you have the demonic spirit that's over whole region, and then you have the household spirits that you're dealing with.
अनि त्यो बेलामा चाहिँ घर परिवारमा आक्रमण गर्ने आत्माहरू छुट्टै, त्यसपछि चाहिँ अनि बाहिर अरू मान्छेलाई गर्ने आत्माहरू फरक त्यो त्यसको बारेमा चाहिँ उहाँले लिस्ट बनाउनु भएको थियो।
In general, the for your the people who are coming out of idolatry, the ones they worship is the one that you need to deal most. The one they offering, yeah.
अनि अनि प्रायः जसो अहिले चाहिँ सबैजनाको लागि प्रायः जसो देशहरूमा चाहिँ चल्ने भनेको चाहिँ मूर्ति पूजाको कुराहरू, अनि त्योबाट चाहिँ शैतानले विभिन्न रूपमा काम गरिरहेको हामी पाउँछौँ।
The one that they may have set up an altar in the house.
अनि उनीहरूले चाहिँ नेपालमा पनि छ त्यस्तो कुराहरू, त्यो प्रायः जसो मान्छेले कोठामा चाहिँ पूजा कोठा राखिरहेको हुन्छ, त्यो र विभिन्न देशमा पनि छ त्यो।
The ones that they make offering, they maybe daily offering to.
जब उनीहरूले बिहानै उठेर अथवा दिउँसो चाहिँ त्यो कोठामा गएर चाहिँ पूजा कोठामा पूजा गर्न जान्छन्।
The ones they make covenants with, agreements with.
अनि त्यो चाहिँ उनीहरूको चाहिँ अनि त्यो अशुद्ध आत्माहरूसँग अनि भूत आत्माहरूसँग उनीहरूको एउटा सम्झौता हुने गर्दछ।
The ones they may have given their children to ask for protection or health.
अनि त्यो बेलामा उनीहरूको एउटा बिचमा सम्झौता हुँदछ कि मेरो छोरालाई सुरक्षा गरिदिनुहोस्, मेरो छोरीलाई सुरक्षा गरिदिनुहोस् भनेर चाहिँ त्यो सुरक्षाको माग गरेको पनि पाइन्छ।
Yeah, those are those are like the strong men that you need to deal with if to set them free.
गरेको कुराहरू। अनि त्यस्तो एकदमै शक्तिशालीहरूको त्यो जुन आत्मा छ त्योसँग चाहिँ तपाईँ र मैले चाहिँ उनीहरूलाई चाहिँ छुटकाराको लागि उनीहरूलाई चाहिँ विभिन्न तरिकाहरू अप्नाउनु पर्दछ।
This is all I have for today. I want to give you a little opportunity to ask questions.
अनि अब आजसम्म यति नै मैले राख्न चाहन्छु। यदि तपाईँहरूसँग केही प्रश्नहरू छ भने तपाईँले प्रश्न गर्न सक्नुहुन्छ।
Yes, I have one question.
Okay.
Pastor, I have a question. In Nepal, they Hindu people, they have like that room, but in Christian family also they make a prayer room. Is that प्रार्थना गर्ने ए, के अरे, is that demonic or what shall we call them?
Prayer room.
We in I think I understand.
Stand?
Because Christianity has been in the Western culture for a long time. Most Christians' home don't have an altar, don't have a like specific altar. There are some like Catholic faiths, some of them may have that. The type of go ahead, Pastor Sunil, do you need to translate?
Okay, sure, sir, sure. Could you repeat again, please? Sorry, I was quite.
नेपालीमा भनिदेऊ न।
So I want to make sure I understand that your question. Are you first asking whether we in America also have demonic, we have altars and that we also inviting demons? Is that what your question is? I want to make sure I understand your question.
Actually, she's asking, she's saying that according to the situation of Nepal, most of people we keep one of the separate room where we go and we pray separately. Is this prayer or is this like a puja we are doing like Hindu people they are doing? Can we what is it is okay or is it we have to avoid it? She is asking. Is यही हो कि गुरुआमा, यही हो कि के पो हो?
त्यही हो, त्यही हो, त्यही हो।
मैले पनि भन्न सकेन।
So if let, so let me make sure I understand.
हजुर।
So in Nepal, a lot of time you have a separate room that has an altar. Is that for the previous gods that you worship? Is that correct? For some of your people?
I think it was what she was saying is Christians in the Christian homes, they set aside one room in their family for prayer.
Yeah.
Christians, is this practice okay? Is this demonic practice to set aside one room in the family, in the house, For prayer. Is that right, Binya?
Or And you are praying to God, right, in that room?
Yes. Yes.
No, we have not that kind of room. We have not that kind of room. I have seen many Christians in their houses like that room, and I okay, I doesn't ask what kind of prayer, but them I doesn't ask with them what kind of prayer, but you said in Hindu or in demonic prayer, they pray for their children for safety or yeah, like that. But I doesn't ask with Christians what kind of prayer you pray in that room. So I want to ask you, is that right or wrong to Christians homes?
Well,
बुझ्यो कि बुझेन होला।
the, if I the, it's good that people, I mean, if you, I don't want to say, so I think it depends what is done, right?
Right.
Yeah, sometimes I understand as Christians who love the Lord and you're saved, you know that there are a lot of cultural and social pressures that sometimes hard to do everything in the best way. And with time, as we grow in faith, some people are able to do more and more according to what God shows us. But other people may take a little time to get there. It's okay. It's okay.
उल्था गरिदिनु न भाइ, कहाँ जानुभयो?
ल।
Madam, गुरुआमा, अनि हजुरले भनेको नै मैले भने मैले बुझ्दैछु कि हजुरले भन्न खोजेको चाहिँ त्यो हामी विश्वासीहरूले चाहिँ प्रार्थना गर्ने रुम राख्छौँ, त्यो गर्न मिल्छ कि मिल्दैन भन्नु खोज्नु भएको हो कि हिन्दूले त्यो रुम राख्छन् त्यो चाहिँ शैतानीलाई बोलाएको हो भन्ने खोज्नु भएको?
हजुर, उल्था गरिदिनु न। हजुर। शैतानलाई बोलाउँछ, तर हाम्रो घरमा छैन त्यस्तो रुम, अरूहरूको घरमा हुन्छ।
हजुर। हजुर।
त्यसरी रुम राख्न हुन्छ कि हुँदैन क्रिस्चियनहरूले भनेर सोधेको।
हजुर।
उनीहरूले के गर्न राख्छन् त्यो
प्रार्थना गर्न राख्छ उनीहरूले, प्रार्थना रुम भन्छ जहाँ हामी जाँदाखेरि प्रार्थना गर्ने कोठा
ठिकै।
हजुर हजुर।
हो भन्छ के। अनि हाम्रो घरमा छैन।
हजुर हजुर हो।
प्रार्थना ठिकै छ होला, प्रार्थना गर्ने कोठा त ठिकै छ होला।
हजुर। पास्टरबाले नै भनिदिनु नि त नभए।
I don't know. Maybe I can share the
होइन, प्रार्थना गर्ने कोठा हो, प्रार्थनाको लागि राखेको, प्रार्थना गर्न कोठा हो भनेदेखि त ठिकै त होला, मेरो विचारमा।
ठिकै छ, त्यो ठिकै हो।
त अमेरिकातिर हुन्छ कि हुन्न होला?
हामीले प्रायः जसोले राखिरहेको हुन्छ प्रार्थनाको रुम चाहिँ। ओके।
Can,
वा-
I don't know if you remember the story of Naaman the Syrian in the Old Testament. Naaman was a general who had leprosy, and he came to Elisha because, and then he went into the river Jordan 7 times, was healed. And after being healed, let me see if I can find that. He took some soil to go back to honor God, and he would worship. And he said something quite interesting about, because he was in service to the Syrian king who also worshiped idols. He said that he was asking God that there are times when he had to, because of service to the king, he had to enter into the temples and do things. But in the passage, we can see that God still honored and understood his situation.
It wasn't black and white. Do you remember that story?
Yeah, Naaman.
So it's found in Second Kings chapter 5, 1 through 19.
सुन्यो।
हजुर कसो बत्ती गयो कि हाम्रोमा समस्या भयो।
ए।
There was no light, that's why. Sorry.
Electricity problem sometime. That's
In Nepal, there is always electric problem. मैले के सुनेन गुरुबा, भनिदिनुहोस्।
बिचमा लामो ऊ चाहिँ भयो नामन कोरी र उसको बारेमा चाहिँ अलिकति बताउनु भएको थियो। त्यो बिचमा अलिकति गडबड भयो।
हजुर। ए, मेरो ठ्याक्कै बत्ती गइदियो कि यहाँ चाहिँ कस्तो भएको। हजुर पास्टर।
Yeah, it's in Second Kings chapter 5.
दोस्रो राजा 5 अध्यायमा चाहिँ त्यो नामन कोरीको बारेमा बताइएको बारेमा उहाँले अलिकति बताउनु भएको थियो।
हजुर। Okay.
So Naaman said, shall there not then, this is in chapter 5, verse 17 through 19.
Could you repeat, Pastor?
Second Kings
दोस्रो राजा
chapter 5,
5 अध्यायको
verse 17 through 19.
अनि 17देखि 19सम्म, दोस्रो राजा 5को 17देखि 19सम्म। Is it right? Second King chapter 5.
Yes. Chapter 5, verse 17 through 19.
Verse 19. Shall I read it?
Yeah, please.
Okay. Okay, let me read. नामानले भने, यदि तपाईँ लिनुहुन्न भने आफ्नो दासलाई दुई खच्चरको भारी माटो लान दिनुहोस्, किनकि अब फेरि कहिल्यै हजुरको दासले परमप्रभुलाई बाहेक अरू कुनै देवतालाई होम बलि र बलिदानहरू चढाउने छैन। तर यो एउटा कुरामा मात्र परमप्रभुले तपाईँको दासलाई क्षमा गरून्, जब मेरा मालिक रिम्मोनको मन्दिरमा पूजा गर्नलाई मेरो हातमा भर परेर बस्नुहुन्छ र उहाँले त्यहाँ पूजा गर्दा म पनि निहुरन्छु, तब यसको निम्ति परमप्रभुले हजुरको दासलाई क्षमा गरून्। एलिसाले भने, शान्तिसित जाऊ। नामान आफ्नो यात्रामा अलिक परसम्म मात्र पुगेका थिए। आमेन।
So what I'm trying to say is, I understand it is hard for a lot of Christians, and they love the Lord. But some of these practices are cultural, the social practices is hard to just break away.
अनि कतिचोटि हामीले समाजमा हेर्दछौँ, धेरै जसो मान्छेले चाहिँ सामाजिक अनि प्रथाहरू अनि संस्कारहरू पालन गर्ने गर्दछन्। अनि कति मान्छेले चाहिँ अनि डरले त्यो चाहिँ प्र्याक्टिस गर्दछन् त्यो। अनि त्यसले चाहिँ मान्छेहरूलाई चाहिँ साँच्चीकै चाहिँ त्यो सैतानिक आत्माहरू चाहिँ ल्याउने सम्भावनाहरू चाहिँ अशुद्ध आत्माले बास गर्ने सम्भावना प्रबल हुन्छ।
You may have people who became Christian, but their husband or the wife are not Christian yet.
अनि कतिचोटि अनि श्रीमती विश्वासी छ, श्रीमान अन्य विश्वास गरेको छैन भने
So they're in a household that there may be still idols and so forth.
अनि त्यो बेलामा चाहिँ मूर्तिको कारणले गर्दा पनि अशुद्ध आत्माले प्रवेश गर्ने कारणहरू हुन सक्छ।
I think you can encourage them, just as Naaman has put aside a place to worship God. And sometimes maybe you can encourage those husband or wife to set aside something for God in their house.
अनि कतिचोटि श्रीमान विश्वासी छ, श्रीमती विश्वासी छैन, अनि श्रीमती विश्वासी श्रीमान विश्वासी छैन भने अनि त्यो बेलामा चाहिँ हामीले उहाँहरूलाई हौसला दिएर भन्न सक्छौँ, त्यो मूर्तिलाई अलिक छेउमा राखेर अनि आफ्नो अगाडि नराखेर छेउमा राखेर अनि यता परमेश्वरको निम्ति चाहिँ प्रार्थना गर्न पनि भन्न उत्साह दिन सक्छौँ।
Yeah, and has God's presence in that place increased, that other people may come to Christ, or they may see that they don't need these idols anymore.
अनि जब त्यो परिवारले चाहिँ मूर्तिलाई साइडमा राखेर प्रार्थना गर्न सुरु गर्छ, हुनसक्छ परमेश्वरले प्रार्थना सुनेपछि त्यो ठाउँमा भएका मान्छेले प्रभुलाई विश्वास गर्नेछन् र एक दिन त्यो परिवारमा पनि जो श्रीमान र श्रीमतीले विश्वास गर्ने छैन, त्यो मान्छेले पनि एक दिन परमेश्वरलाई विश्वास गर्नेछ।
I hope this is kind of help with answering the question.
अनि सायद हजुरको प्रश्नको जवाब यसले दियो होला भन्ने मलाई विश्वास लाग्छ। Actually, she is asking that in your place, in your place, in your place, is it practice?
In the United, okay.
Most of Christians, they goes room and they pray. That calls a prayer room of room, prayer room, and that is okay. We can practice it as is we can avoid it.
Yeah.
Unfortunately, a lot of Christian in the West don't, we don't have a place in the house that's really dedicated.
Mm-hmm.
A lot of Christians don't. There's some that we just have a lot of time we have what's like a devotional room, a place that we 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 spend time with the Lord, but a space that's specially dedicated, that idea is not very strong in America, in the West.
Okay. Okay. Okay.
Emily, do you have any thoughts about that?
Yeah, I think a lot of women in America, we don't have a room um, or space to set aside for prayer.
Okay. Okay.
But then, on the other hand, a lot of women, we have our corner. Like we do our devotion every day morning.
Okay. Okay.
We would like to have a cup of tea or coffee, put it next to our chair. We set aside that chair every time we go to spend our time, like a quiet time, devotional time. We go to that space.
Okay.
That's kind of like our space, our chair, so that we can spend time with the Lord.
Okay. Okay.
So a lot of women do that.
Okay, good.
Yeah.
Thank you. अमेरिकामा प्रायः जसो उहाँहरूको अमेरिकामा चाहिँ प्रायः दिदीबहिनीहरूले चाहिँ छुट्टै कोठामा त गर्नुहुन्न, तर कुनाको साइडहरूमा, त्यही कुनाकोमा साइडमा अनि चिया खाने ठाउँहरूमा, कफी खाने ठाउँहरूमा चाहिँ छेउमा राखेर अनि एकान्त समय बिताउन सक्ने कुरा हुन्छ, व्यक्तिगत समय बिताउन सक्ने कुरा हुन्छ, तर छुट्टै रुम चाहिँ हुँदैन। प्रायः जसो त्यो चाहिँ दिदीबहिनीहरूले बढी गर्नुहुन्छ अमेरिकातिर भन्ने भन्दै हुनुहुन्छ।
Yeah, sorry, I don't think I answered the previous question very well.
Sorry.
We might have enough time for just one more question, quick question. If anybody else have a question you like to ask?
Okay. Okay.
Yes, I have actually today I prepare around three questions, but because of time, समयको पाबन्दीले गर्दा म चाहिँ तिनटै क्वेसन चाहिँ सोच्दिनँ। एउटा क्वेसन चाहिँ के हो भने जब यो डेलिभरेन्स कन्फरेन्स मैले एटेन्ड गरेँ त्यसपछि चाहिँ finally I am thinking about deliverance, how this is important and how यो कति महत्त्वपूर्ण छ भनेर सोच्दै गर्दाखेरि जस्तै अहिले मसँग यो एउटा जेबिएलको स्पिकर छ। अनि यो जेबिएलको स्पिकर चाहिँ मैले एब्रोडमा किनेँ। अनि यो स्पिकर बेच्नेवालाले प्रडक्सन कसरी गरेको छ, यसको म्यानुफ्याक्चर प्रोसेस कस्तो छ, केही पनि थाहा छैन। तर उसले मलाई बेच्दा कसरी बेच्यो भने this is waterproof and 5 years warranty, होइन? तर हाम्रो अहिले डेलिभरेन्सको केसमा चाहिँ कस्तो छ भने without deliverance and miracles is totally not able to preach the gospel also. अहिले हामीले चाहिँ कमसेकम यदि छुटकारा र मिराकल्स भएन भने हामी सुसमाचारै सुनाउन पनि सक्दैनौँ। अनि मैले गर्न खोजेको क्वेसन चाहिँ के हो भने हामी कति प्र्याक्टिस गर्दा पनि त्यो डेमन जुन शैतान छ निस्केर जानै मान्दैन।
त्यो मिराकल्स हुनै सकेको छैन, त्यो डेलिभरेन्स हुनै सकेको छैन। सो यस्तो बेलामा चाहिँ कसरी हामीले प्र्याक्टिस गरेर त्यो एउटा चाहिँ डेलिभरेन्समा लान सकिन्छ होला? कुनै त्यस्तो स्पेसिफिक आइडियाजहरू छ भनेदेखि दया गरिकन मलाई बताइदिनु पर्यो। हजुरले अङ्ग्रेजीमा उहाँलाई यो सुनाइदिनुहोस् अनि एन्सर पर्ख्यौँ न हामी।
Pastor is saying that many time he has faced such kind of things that some of the people they possessed by demon and he prayed and is okay. After that again he got attacked by demon and his same thing. That's why what is the specific thing that we may pray that demon can never come and never attack? Is there any specific prayer or specific way? Is asking that.
No. We do deliverance, but the person who is delivered has a freedom of choice after that. If they want to go back to their old ways, then demons will come back. Because God has given us a free choice, every one of us, and he honored our choices. So unfortunately, sometimes people, they experience freedom. Hopefully the taste of freedom will help them, encourage them to stay free, but that's not a guarantee. Because they can still choose. They can still choose who to serve, right? And if they still want to open the door to the demons, the demons will come back. That's just the way it is. So I think that's a really good question you're asking. But we can do things maybe to help them.
Yes.
Go ahead. Yeah.
Thank you. उहाँले भन्दै हुनुहुन्छ कुनै पनि मान्छेलाई बारम्बार शैतानले आक्रमण गरिरहेको छ, ऊ चाहिँ अझै पनि त्यहाँबाट चाहिँ छुटकारा हुन सकिरहेको छैन भने अनि त्यो जुन पीडित मान्छे हुन्छ त्योमा चाहिँ त्यो जवाबदेहिता त्यो हुन्छ। उसले परमेश्वरलाई ढोका खोल्ने कि शैतानलाई खोल्ने उसको हातमा हुन्छ होइन। अनि त्यो स्पेसिफिक त्यो मान्छेले पनि ढोका खोल्नुपर्छ। अनि हामी त मध्यस्थकर्ता हो नि त। अनि विशेष गरिकन त्यो मान्छेले उसलाई इन्ट्री दिने कि नदिने, अनुमति दिने कि नदिने भन्ने कुरा चाहिँ त्यो पीडित मान्छेको हातमा हुन्छ। त्यसले चाहिँ शैतानलाई ढोका खोलिदिने कि परमेश्वरलाई खोलिदिने भन्ने कुरो उसको हातमा हुन्छ भनेर भन्नुभयो। सायद मैले ठिकै भने कि भनेन है।
Maybe I shouldn't say no.
हुन्छ।
It sometimes it may be it. There are times when there are times when we may not be as thorough. So it's not always it, no, maybe too strong, but for sure, if somebody want to go back to the way, then we can't really do much. But there are times maybe we can help them so that they're able to say, they're able to leave the old ways but and follow Jesus closer. And so there are things we can do to help so that it's not that whatever freedom they receive, it can last longer or it can be more permanent. There are things we can do to help.
उहाँले भन्दै हुनुहुन्छ कतिचोटि त्यस्तो व्यक्तिहरूलाई चाहिँ हामीले हौसला दिनुपर्छ र ऊ जब होसमा आउँछ अनि त्यो मान्छेलाई चाहिँ निरन्तर परमेश्वरमा पश्चाताप गर, प्रभुमा फर्क्यो होइन, प्रभुमा बढ्नुपर्छ र अब शैतानलाई नो भन, होइन भन, परमेश्वरलाई हो यस भन भनेर चाहिँ हामीले हौसला दिन सक्नुपर्छ र परमेश्वरतर्फ फर्क्यो पनि भन्न सक्नुपर्छ। त्यो चाहिँ हामीले गर्न सक्ने हो भनेर भन्दै हुनुहुन्छ।
Yeah, for example, later on, I'm going to give you what's called after deliverance package, which will teach the people what to look for so that they don't get deceived. They can hold on to their freedom more. I will be sharing it that in the future.
Where do you go?
Oh.
Yes, gone again, I think.
Oh. Yep. Pastor Jiwan.
Help.
Help.
Yeah, there's definitely we can, when we minister, there are things we can do to help individuals so that they can hold on to their freedom.
यो के अरे भविष्यमा उहाँले चाहिँ अझै यसको बारेमा बताउनु हुनेछ, तर अहिले चाहिँ यो स्वतन्त्रता चाहिँ कसरी आउने छ भन्ने सम्बन्धी कुराहरूमा चाहिँ परमेश्वरले नै सहायता गर्नुहुन्छ र हामी चाहिँ ओपन चाहिँ खुला चाहिँ रहनुपर्छ भन्ने कुरा उहाँले गर्नुहुन्छ।
Can I also add to this? Um, sometimes you are dealing with one demon in one area because that person in his life or her life, they open up to because of circumstance or hurt or something, they open up to this kind of demon to come in. But then there are also other areas in their lives that other demon might come in, right? And so when you cast out the demon, that demon, then there might be other things, other demons in different parts of their life. So they come back. So you have to check. Um, that's why, yeah, you need to do thoroughly and conversation.
उम्,
Deliverance is not just one um, that one time.
Yeah.
There could be other areas, yeah, other demons involved. Yeah, Pastor.
अम, ल हाम्रो पास्टर सुनिल चाहिँ फेरि हराउनु भएको थियो एकछिन, फेरि आउनु भएको छ। कसैले चाहिँ अलिकति बताइदिनुहुन्छ कि यसको बारेमा? मेरो लागि अलिकति लामो भयो। It was a little bit long for me actually.
Sorry है।
Sorry.
Sorry pastor, म पनि लाइन थिएन है, बत्ती झ्याप झ्याप गइरहेछ कि।
पास्टर जनक, ब्रदर जनक,
हजुर।
अँ, अँ, ओके।
तपाईँले के यसको?
इमिली सिस्टरले चाहिँ के भन्दै हुनुहुन्छ भने कहिलेकाहीँ चाहिँ हामी एउटा शैतानलाई डिल गरिरहेको हुन्छौँ, जस्तै झुटको पितासँग अथवा कुनै झुटको कुराहरू, विभिन्न किसिमका शैतानको त्यो चाहिँ क्याटेगोरिजहरू हुन्छ। त्यो मध्येको एउटासँग डिल गरिरहेको हुन्छ, तर एउटासँग डिल गर्दै गर्दाखेरि समटाइम्स चाहिँ अर्को शैतानले चाहिँ उसलाई एट्याक गरिरहेको हुन्छ, जसले गर्दा पनि छुटकाराको प्रोसेसमा चाहिँ अलि लामो समय लाग्ने र अनि कहिलेकाहीँ चाहिँ त्यो हामीले भनेकै टाइममा अथवा राम्रोसँग डिल गर्न नसक्ने, छुटकारामा प्रवेश गर्न नसक्ने त्यस्तो पनि हुनसक्छ। त्यो कारणले गर्दाखेरि यो चाहिँ अब त्यो इन्डिभिजुअल एउटा सिङ्गल सिङ्गल चाहिँ त्यो शैतानलाई चाहिँ डिल गर्दै गर्दाखेरि चाहिँ त्यो ओभरकम हुन्छ अथवा त्यसपछि मात्रै छुटकारा हुन्छ भनेर चाहिँ इमिली सिस्टरले भन्नुभयो। सो यसलाई कन्टिन्यू गर्दै म अर्को एउटा चाहिँ मेरो व्यक्तिगत क्वेसन पनि हो अनि म अहिले फेस गरिरहेको प्रब्लम पनि हो। So I have a one more question, and those are days I'm going facing that type of problem. So this is totally my personal, and I think I am learning in this deliverance conference. That's why this type of problem is coming in my life. So I'm dealing with someone, and she have a blaming spirit. Every time she is blaming me, and every time lies. Today I finally understand that the father of lies is that Satan is always blame and lies. So many times I'm not like that. I'm not like that. Many times I read, I write some letters and I talk with her in phone calls and many times, but many times blaming me. So how can I overcome? I know very well she is totally controlling by demon. I know very well. I can understand that spirit. But now I'm facing how can I overcome in this type of blaming and some lies things. So please, if you have some answer and if you have some idea to overcome from that problem, so I want to learn with you.
छोटकरीमा नेपालीमा पनि भन्नु, छोटकरीमा नेपालीमा पनि भनिदिनुहोस् न तपाईँको प्रश्न इन नेपाली।
ओके। कस्तो भइरहेको छ भने, अहिले कस्तो भइरहेको छ भने मैले केही व्यक्तिलाई यसरी डिल गरिरहेको छु अनि मैले बारम्बार उहाँलाई भन्दैछु, तपाईँले मलाई जुन कुरा भन्दै हुनुहुन्छ त्यो चाहिँ होइन। म मेनी टाइम्स अब यो धेरैचोटि मैले भनिसकेँ अनि फाइनल्ली मलाई के कुरा थाहा भयो भने चाहिँ उहाँलाई चाहिँ त्यो शैतानले चलाइरहेको छ अनि उसले चाहिँ झुटको कुरा र दोस्याउने काम मात्रै गरिरहेको छ।
सो यस्तो बेलामा कस्तो प्रकारले प्रार्थना गर्दाखेरि हुन्छ होला अथवा कसरी यो प्रब्लमबाट चाहिँ ओभरकम हुन सक्छु होला म, यो बताइदिनु भयो भने सायद हामी अहिले सिकिरहेको व्यक्तिहरूलाई पनि सहायता पुग्थ्यो होला कि साँच्चीकै छुटकारा चाहिँ चाहिएको छ अथवा त्यो डेलिभरेन्स चाहिँ आवश्यक छ भन्न खोजेको pastor.
Okay. Pastor Andrew.
So we overcome evil with good. So if she's blaming you something, our natural tendency is to say, "No, no, no, you're wrong." You want to justify yourself, right? But that doesn't work very well.
Pastor Sunil, अलिकति नेपालीमा।
हजुर। अनि हाम्रो पास्टरले अहिले जुन भन्नुभयो त्यो दोष लगाउने आत्माहरूको भन्दै गर्दा चाहिँ अब हजुरले चाहिँ म दोषी नै हो भनेर भन्ने कुरो त हुँदैन। त्यसकारण म चाहिँ ठिक हो, म चाहिँ त्यस्तो खालको होइन, अनि त्यसलाई चाहिँ म त्यस्तो छैन, जुन तपाईँले सोच्नु भएको छ म त्यो होइन भनेर तपाईँले आफ्नो तर्फबाट चाहिँ अनि तपाईँले चाहिँ त्यो प्रमाणित चाहिँ आफू दोषरहित भएको चाहिँ तपाईँले चाहिँ भन्नुपर्छ भनेर भन्दै हुनुहुन्छ।
So we need to make sure we don't, we need to take the high road. We need to do the godly thing, which is sometimes very hard because nobody like to be blamed and accused and speak badly of. Nobody like that. Yeah. But we need to take the higher position. Okay. So that means you don't,
अनि यो चाहिँ
go ahead.
यो चाहिँ एकदम गम्भीर कुरा हो। प्रभुको सेवक सेविकालाई यस्ता कुराहरू आउँछ, तर यसको लागि चाहिँ हामी अलिक बुद्धिमानी तरिकाले परमेश्वरसँग बुद्धि मागेर असल तरिकाले निर्णय गर्नुपर्ने हुन्छ।
So we don't want to respond in any way in our flesh. We don't want to do that.
अनि त्यो बेलामा चाहिँ हामीले हाम्रो मनमा जे आयो त्यो चाहिँ शारीरिक तरिकाले चाहिँ हामीले चाहिँ कहिले पनि जवाब दिनु हुँदैन। त्यो बेलामा परमेश्वरबाटको त्यो बुद्धि र ज्ञान र अभिषेकको अनि अपेक्षा गरेर मात्रै हामी त्यसको प्रतिक्रिया दिन सक्छौँ।
And the only person that can truly justify us in the long run is God. God is the only person that can justify us.
अनि त्यो बेलामा चाहिँ हुनसक्छ त्यो मान्छेले हामीलाई दोषी महसुस गराउला, तर परमेश्वरको नजरमा चाहिँ हामी दोषी हुन सक्दैनौँ। यदि चाहिँ हामी ठिक छौँ भने परमेश्वर पनि हाम्रो पक्षमा हुनुहुन्छ।
And because you understand also that there's a spiritual spirit behind this,
अनि र यो कुरा तपाईँले बुझ्नुपर्छ कि त्यो जुन झुटको दोषको आत्मा छ त्यो मान्छेको पछाडि त्यो आत्माले सताइरहेको छ भन्ने कुरा तपाईँले महसुस गर्नु भएको छ भने
you can ask God to remove that spiritual blindness from her eye.
अनि त्यो बेलामा हजुरले उहाँको अगाडि गएर तपाईँले मनमा नै चाहिँ त्यो अनि अन्डका अन्डो बनाउने दृष्टि, एउटा आत्मिकी अन्डो बनाउने आत्माले चाहिँ बास गरेको छ भने त्यो चाहिँ निस्कियो अनि त्यो कुरालाई इन्कार गर्नुपर्ने हुन्छ हामीले।
Yeah, it's not easy to be accused. Nobody like to be gossiped and spoken wrongly of. Yeah.
अनि यो चाहिँ त्यति सजिलो छैन, जुन तरिकाले हामी प्रस्तुत हुन खोज्छौँ त्यो चाहिँ सजिलो छैन। यसको लागि चाहिँ प्रभुकै अगुवाई खोज्नु।
But we overcome darkness by the light. We overcome evil by our good.
अनि हामीले चाहिँ हाम्रो परमेश्वरद्वारा चाहिँ हामी त्यो अन्धकारमाथि विजय प्राप्त गर्न सक्छौँ र हाम्रो असल कामद्वारा चाहिँ जुन हामीले हामीप्रति खराब गर्छ त्यो मान्छेमाथि हामी विजय प्राप्त गर्न सक्छौँ।
And I'm just giving you a few ideas. You can go to the Lord and say, "Lord, how do you want me to respond? What do you want me to do?"
त्यो बेलामा तपाईँ परमेश्वर कहाँ जानुहोस् र प्रभुलाई भन्न सक्नुहुन्छ, प्रभु अब यसको प्रतिक्रिया चाहिँ मैले कसरी दिन सक्छु, तपाईँले नै मलाई भन्नुहोस् प्रभु भनेर परमेश्वरको अगाडि जानु बाहेक अरू उपाय देख्दिनँ मैले।
And I'm sure the Lord will show you.
अनि मलाई निश्चय छ कि प्रभुले चाहिँ तपाईँलाई त्यो कुरा देखाउनुहुनेछ। Thank you.
Actually, before last week lesson and till yesterday and day after yesterday, I'm dealing with my knowledge, my wisdom, and my ideas and many things I use. And I try to not do gossip and argue and something like that. And but finally today I understand that the demon and Satan is working with her and always blaming spirit. So From today, what I am going to practice actually, this morning also I'm pray for this conference and I'm prepare. I read that translation, every single word, and now I understand I have to surrender in God everything, put in God, and after that, He will help me and I will overcome. I have that faith, but just I want some ideas and how I can pray with Lord and something like that.
Yeah.
So thank you very much. I am so helped and thank you very much your kindness.
पास्टरले भन्दै हुनुहुन्छ होइन, अनि अहिलेसम्म जो मान्छेसँग उहाँको त्यो कुराकानी भइरहेको थियो, त्यो मान्छेसँग उहाँले चाहिँ आफ्नो क्षमताले, आफ्नो बुद्धिले, ज्ञानले चाहिँ उहाँले प्रतिक्रिया जनाउनु भयो भने अबदेखि चाहिँ उहाँ चाहिँ परमेश्वर कहाँ गएर प्रभुले को अगुवाई माग्ने, प्रभुसँग बुद्धि ज्ञानको माग गर्ने र प्रभुले चाहिँ के चाहनुहुन्छ त, के शब्द बोलेको चाहनुहुन्छ, त्यसरी प्रभुको इच्छा खोज्नेछु भनेर चाहिँ उहाँले भन्नुभएको छ। धन्यवाद पास्टरजी।
Well, thank you, everyone.
Yes. Yes, thank you.
Thank you.
Say, say, say.
Yeah, thank you for your questions.
See you next. Yes, definitely. Thank you. See you next Thursday.
See you next Thursday.
Next, yeah. There might be more questions next
Yeah.
time. अझै धेरै प्रश्नहरू चाहिँ आउन सक्नेछ अर्को हप्तातिर भनेर भन्दैछु। ल पास्टर या पास्टर सुनिल, पास्टर एन्ड्रु, धेरै धेरै thank you so much for your
आउन सक्छ।
If I'm not if I'm not answering, sorry, if I'm not answering your question, please let me know.
hard work. We are blessed. We are blessed. Sorry?